सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा नेता डाक्टर मिनेन्द्र रिजालले महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई आगामी निर्वाचनसम्मका लागि नेतृत्वको जिम्मेवारी दिनुपर्ने प्रस्ताव राखेका छन्। फागुन 21मा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको लागि टिकट बाँड्ने जिम्मा समेत थापा र शर्मालाई दिनुपर्ने उनको भनाइ छ। पूर्व मन्त्री समेत रहेका रिजालले दुई महामन्त्रीलाई पार्टी नेतृत्वको जिम्मेवारी दिए निर्वाचनसम्म उनीहरूको परीक्षा हुने पनि बताए, तर उनको प्रस्तावमा संस्थापन पक्षले भने सहमत देखिँदैन। काङ्ग्रेसमा महाधिवेशनको मितिका सन्दर्भमा मत एकता हुन नसकिरहेको समयमा नेता रिजालले यस्तो प्रस्ताव ल्याएका हुन्। काङ्ग्रेसमा महाधिवेशनका सन्दर्भमा संस्थापन र इतर समूहले आफ्नै तर्क गर्दै आएका छन्। महाधिवेशनका लागि महामन्त्री गगन थापाले पुस 16 देखि 19 गतेसम्मको कार्यतालिका र सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27 देखि 30 गतेसम्मको कार्यतालिका पेश गरेका छन्। असोज 28 गतेदेखि सुरु भएको काङ्ग्रेस बैठक अझै सकिएको छैन। महाधिवेशनमै केन्द्रीय समिति अड्किएको देखिन्छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भएको लामै समयदेखि हो। काङ्ग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको लामै समयदेखि पाउँदै आएको थियो। जेनजी विद्रोहपछि भने यसले थप स्थान पाएको छ। नियमित वा विशेष महाधिवेशन निर्वाचन अघि वा पछि भन्ने विषयमा भने एकमत हुन सकेको छैन। विधान अनुसार काङ्ग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर काङ्ग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई काङ्ग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन 78को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमा यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। काङ्ग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मङ्सिरमा 14औं महाधिवेशन गरेको थियो। तर अहिले भने राजनीतिमा आएको आकस्मिक परिवर्तनले नेतृत्व परिवर्तन गरेर निर्वाचनमा जानुपर्ने पक्षमा नेपाली काङ्ग्रेसका नेताहरू छन्। यद्यपि नेतृत्व आफ्नो पक्षमा पार्न र प्रतिनिधि सभाको निर्वाचनमा टिकट बाँड्न समेत नेतृत्वको भूमिका हुने भएकोले महाधिवेशनका सन्दर्भमा आफ्नै तर्क नेताहरूले गर्दै आएका छन्। मध्यमार्गी बाटो खोज्ने प्रयास समेत भइरहेको छ। यही बाटोका रूपमा केही नेताहरूले महामन्त्रीहरूको परीक्षण समेत हुने भएकोले उनीहरूलाई जिम्मा दिने तर्क अघि सारेका हुन्। यद्यपि काङ्ग्रेस महाधिवेशनका सन्दर्भमा छलफलमै रहेकोले अहिले नै यस्तो होला भन्ने अनुमान गर्न सकिने अवस्था भने छैन।